राजनैतिक दलका शीर्ष नेताहरूले दिने अभिव्यक्तिले कहिलेकाहीँ सर्वसाधारणहरू झुक्किने गर्छन्। उनीहरू अनौठो वाद विवादमा फसिरहेका देखिन्छन्। सत्ता पक्षले प्रतिपक्षलाई र प्रतिपक्षले सत्ता पक्षलाई लखेट्ने हदैसम्मको प्रयास उनीहरूको जारी रहेको हुन्छ, जसका कारण राजनैतिक संस्कार भन्दा पनि कसले कसलाई निचो देखाउने भन्नेमै विषय जोडतोडले उठेको देखिन्छ। यी र यस्तै कारणले गर्दा सर्वसाधारणमा राजनीति, दल र नेताहरूमाथिको आक्रोश रोकिन सकेको देखिन्न। समाजले विश्वास गर्ने पात्रहरूले समेत अराजकतालाई प्रश्रय दिइरहेको देखिन्छ। कंग्रेसमा संस्थापन इतर पक्षका नेता शेखर कोइरालाको यो अभिव्यक्ति नियालौं।
एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्।
शेखरले कसेको यो व्यङ्ग्य झट्ट हेर्दा सही लाग्छ। जग्गा जमिनमा हुने विवादको क्रममा एमाले कहीँ न कतै जोडी नै रहेको देखिन्छ। भूमि विधेयकदेखि गिरिबन्धु जग्गा वा यति प्रकरणमा समेत जोडिन पुग्नुले प्रश्नहरू स्वाभाविक जस्ता लाग्छन्। तर के शेखरले दिएको यो अभिव्यक्तिले सुशासन कायम गराउन काम गर्छ? यस्तो देखिन्न। प्रश्न उठ्ने तर निवारण नहुने विषयले जनतामा आक्रोश बाहेक केही पनि देख्न सकिएको छैन। राजनैतिक दलका नेताहरूले दिने यस्ता अभिव्यक्तिको चाङमा अन्य दल र नेताहरू पनि थुप्रै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई सभापति मात्र मानिरहेको छैन, प्रतिशोधको रटान पनि लगाइरहेको छ। जबकि रवि आफैले आफ्नो भागमा पर्ने बिगो तिरेर छुट्न पाऊँ भन्दै अदालतमा निवेदन दिएको स्थिति छ। तर पनि रासोपाले 2084 को निर्वाचनमा 190 सिट ल्याउने हुंकार दिइरहेको छ।
उहाँहरूको मनमा अहिले के ढ्याङ्ग्रो पिट्न थाल्यो भने यहाँ 19को सट्टा 190 आउने भए यिनीहरू, 19को सट्टा अब 84मा 190 हुने भए। 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रतिनिधि सभामा हुँदो हुँदो के हुन्थ्यो होला?
कार्यक्रम हुन्छ सुरक्षा निकायको। प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गर्छन् अमुक राजनीतिक दल र नेताहरूमाथि आक्रोश पोख्दै। प्रधानमन्त्रीले सुरक्षा निकायको कार्यक्रममा गर्ने भाषण कस्तो हुने? सुरक्षा निकायको मनोबल उच्च राख्नका निम्ति कस्ता योजना दिने? सरकारले सुरक्षा निकायलाई कसरी सबलीकरण गर्दैछ भन्ने जस्ता कुरा गर्ने वा अमुक दलका नेताहरूमाथि टिप्पणी गर्ने सीमा कति पनि देखिन्न।
हाम्रो देशलाई समृद्ध बनाउँ। हामीले नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने। ढिला भइसकेको छ, अब समय भयो भने ढिला भइसकेको छ। त्यसकारण सबैको म यस बाटोतिर, यस दिशातर्फ ध्यान आकर्षण गर्न चाहन्छु।
लामो समयसम्म राजनैतिक तरमाराहरू आफूमा केन्द्रित राजनीति कसरी फर्काउन सकिन्छ भन्ने ध्याउन्नमा हुँदा ठूला भनिएका दल र नेताहरूमाथि हाम्रा नेताहरू निर्मम पेश हुन्छन्।
नेपाल निर्माण हुँदा जुन जगमा नेपाल निर्माण भएको हो सो जगमा नेपालको शासनै चलाइएन के? अरे नेपाल जसरी निर्माण भयो सोही आधारमा नेपालको शासन चलाउनु पर्थ्यो, नेपालको संविधान निर्माण हुनु पर्थ्यो। त्यही नभएर त समस्या आएको देशमा।
बच्चाको बाबुआमा मसँग बिहान बेलुका हुनुहुन्छ, मेरो परिवारको बच्चा मर्यो, मलाई भन्छन् बच्चाको हत्यारा हत्यारा हत्यारा। हामी मान्छे नमार्ने थारूहरू हत्यारा भयौँ, मान्छे मार्नेहरू उनैसँग छन्, फेरि सँगसँगै छन्, उसले मार्यौ पनि भन्छन्। बडा पीडा छ दाइ, न्याय मरेको देश, न्याय त छँदै छैन। अब विद्रोह गरौँ, के का लागि विद्रोह गर्ने, कसलाई मार्नलाई विद्रोह गर्ने?
राजनैतिक दाउपेच र तानातान असाध्यै तीव्र बनिरहेको छ। यसका निम्ति प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको यो अभिव्यक्तिलाई पनि हेरे पुग्छ।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा, त्यहाँबाट जाली फटा, झुट, बेइमान, अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने, यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको।
नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ।
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
भ्रष्टाचारको ग्राफ घट्न सकेको छैन। दिन प्रतिदिन भ्रष्टाचार बढ्दो क्रममा रहेको छ। तर नेताहरूले भ्रष्टाचार नियन्त्रणका लागि एकजुट हुनुको सट्टा एकले अर्कोलाई आरोप लगाउने बाहेक केही गर्ने छाँट देखाउने स्थिति देखिँदैन। यस्तै अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि कम देखिन्नन् व्यङ्ग्य कस्ने शैलीमा। स्वार्थ मिलुन्जेल सहकार्य गर्ने, रातारात भेट्ने, तर झोक चलेका बेला हदैसम्मको टिप्पणी गर्नेमा उनी पनि अग्रपंक्तिमा छन्।
जनता अहिले यति बेला कुन ठिक कुन बेठिक भन्ने बुझ्न कोसिस गरिरहेका छन्। त्यसलाई हामी के भन्न चाहन्छौँ भने यो मान्छेको चेतना अनुसार हुन्छ। हामी झाँक्री सबै खराब भन्दैनौँ। जति बेला विज्ञानको आविष्कार भएको थिएन, मान्छेको चेतना थिएन, अलिकति फेथ हिलिङ भन्छन्, त्यो अलिकति झारफुक गरेर पनि उसको मनोवैज्ञानिक एउटा परिवर्तनको कारणले गर्दा, आत्मसन्तुष्टिको कारणले गर्दा, एउटा अव्यक्त विश्वासको कारणले गर्दा अलिकति रोग निको निको भयो जस्तो पनि हुन्थ्यो।
यस्ता अभिव्यक्तिका चाङमा सबै दल नेताहरूको सक्रिय भूमिका देखिन्छ, जसका कारण सिंगो राजनीतिक प्रणालीमाथि नै जनताले आक्रोश पोख्ने गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।